दुधको समर्थन मूल्य पाउन नसक्दा झापाका दुग्ध किसान समस्यामा परेका छन्। सरकारले तोकेको समर्थन मूल्य डेरी उद्योगहरूले नदिएपछि झापाका किसान र पशुपालन तथा दुग्ध उत्पादक संघले आक्रोश जनाएको छ।
पूर्वी नेपालका डेरी उद्योगहरूले सरकारले तोकेको समर्थन मूल्य कार्यान्वयन नगर्दा किसान मारमा परेका छन्। सरकारले कच्चा दुधको मूल्य प्रति लिटर 65 रुपैयाँ तोके पनि कोशी प्रदेश डेरी उद्योग सङ्घ र नेपाल डेरी एसोसिएसनमा आबद्ध डेरी उद्योगले प्रति लिटर 8 रुपैयाँ घटाएर भुक्तानी गर्दै आएका छन्। मन्त्री परिषदले कच्चा दुध 4 युनिट फ्याट र 8 युनिट SNF भएको कच्चा दुधको मूल्य 65 रुपैयाँ तोके पनि डेरी उद्योगहरूले कार्यान्वयन नगरेपछि पशुपालन तथा दुग्ध उत्पादन सङ्घ झापाले आक्रोश व्यक्त गरेको छ।
अहिले तपाईँको इन्डियामा हाम्रोभन्दा पन्जाबमा लगभग 48 रुपियाँ आइसी दुधको रेट छ। बिहार, यी हाम्रो बिहारमा पनि 42-43 रुपियाँ छ। पाउडरमा त लिगली र डेट भएको पाउडर ल्याउँदा त यहाँ पोसाउने अवस्था छैन। तर विदेशमा के हुन्छ भन्दा डेट अफ भएको चिज त खाँदैन।
डेरी उद्योगले किसान मारा नीति लिएको दुग्ध उत्पादक सङ्घको भनाइ छ। भारतबाट सस्तोमा दुध पाउडर खरिद गरेर ल्याउने र उपभोक्तालाई बेच्ने कार्यमा डेरी उद्योगको संलग्नता देखिएको आरोप समेत सङ्घले लगाएको छ।
किसानको दुध किनेर बेच्नुभन्दा पाउडर घोलेर पाउडर मार्फतको दुधहरू उहाँहरू बेचिराख्नु भएको छ। अब त्यो कन्ज्युमरलाई पनि सचेतना अभियान हामी बिस्तारै जान्छौँ यसमा, होइन, तर कन्ज्युमरलाई चाहिँ पाउडरको दुध खुवाइएको छ। अर्को कुरा के छ भन्नुहुन्छ भनेदेखि पाउडरको लागत मूल्य लगभग 43 रुपिजमा चाहिँ नि होल मिल्क तयार हुने, किसानको मूल्य चाहिँ अब अहिलेकै भावमा पनि लगभग 63 देखि 64 रुपियाँमा किनिराख्नु पर्ने र डेरी व्यवसायीहरूले त्यो फन्डा अपनाएर पनि किसानहरूलाई थिच्या हो।
किसानलाई दुधको समर्थन मूल्य दिनुभन्दा भारतबाट पाउडर किनेर ल्याउनुलाई डेरी उद्योगले महत्त्व दिएको किसानको भनाइ छ। कोशी प्रदेशमा दैनिक 1,50,000 लिटर दुध बिक्री हुने गर्दछ। समर्थन मूल्य प्राप्त नगर्दा किसान नोक्सानी बेहोर्न बाध्य छन्। करिब 15 महिना यता किसानहरूले 50 करोड 40 लाख रुपियाँ नोक्सानी बेहोर्नु परेको जनाइएको छ। डेरी उद्योगहरूले अन्याय गरिरहेको बताउँदै त्यस विरुद्ध सशक्त रूपमा आवाज उठाउने किसानहरू बताउँछन्।
हामीले आफ्नो आफ्नो कर्म गरिराख्दाखेरि कमसेकम डेरी र यो फार्मरको चाहिँ नङ र मासुको सम्बन्ध हुनुपर्ने त्यो हाम्रो प्रदेशमा अहिलेसम्म रहेन। के कारण हो, विविध कारणहरूले गर्दाखेरि। अब सायद हामी चाहिँ के सोच्छौँ भने डेरी पनि हाम्रो एउटा पार्ट हो, उहाँहरू पनि हामीलाई एउटा मतलब चाहिने मान्छे, हामी पनि उहाँहरूलाई चाहिने भन्ने जुन चाहिँ हामीले एउटा सोचेर उहाँहरूसँग समन्वय गरेको थियौँ, तर त्यो अहिले व्यवहारमा देखिएन।
धेरै किसानहरू चाहिँ पलायन भएको अवस्था छ राज्यमा। दुध उत्पादन घट्दो अवस्थामा छ उत्पादन चाहिँ। तर के छ भनेदेखि अहिले डेरी एसोसिएसनहरू के भन्छ भने दुधको मिल्क होलिडे गर्नुभन्दा त बरु दाम घटाइदियो भने नै किसानको त राहत हुन्छ नि भन्ने कुरा तर्क लिएर आउनु भएको छ। अब तपाईँको दुध भन्ने चिज कस्तो भने मलाई लाग्छ 90-95% घरमा कोठामा चाहिँ दुध पुग्छ कि।
अन्य प्रदेशमा मन्त्री परिषदको निर्णय बमोजिम दुध खरिद बिक्री भइरहे पनि कोशी प्रदेशमा भने त्यो निर्णय कार्यान्वयन नभएको हो। पशुपालनमा उत्पादन खर्च बढिरहँदा कम मूल्यमा दुध बिक्री गर्नुपर्दा कृषकहरू पलायन हुने अवस्थामा पुगेका छन्। त्यसतर्फ सम्बन्धित निकायले गम्भीर भएर सोच्नुपर्ने देखिन्छ। एभी न्युज खबरका लागि झापाबाट सन्तोष नेउपानेको रिपोर्ट।